लक्ष्मीनारायण एचडीको युट्युब र फेसबुक तथा न्युज पेटिका अनलाइनबाट एकैसाथ प्रसारण हुने लक्ष्मीनारायण रिपोर्टमा सहकर्मी साथी समिता पौडेलको साथमा म विराट नेउपानेको स्वागत छ।
लमजुङको मध्य नेपाल नगरपालिका वडा नम्बर 7 इशानेश्वरमा धार्मिक एवं सांस्कृतिक महोत्सव सुरु भएको छ। यसअघि आइतबार महोत्सवको औपचारिक उद्घाटन गर्ने भनिए पनि प्रतिकूल मौसमका कारण कार्यक्रम स्थगित भएको थियो। मध्य नेपाल नगरपालिकाका प्रमुख रमेश कुमार पाण्डेले महोत्सवको औपचारिक उद्घाटन गरेका हुन्। उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख पाण्डेले मध्य नेपाल एक धार्मिक नगरी भएकोले ईशानेश्वर महोत्सवलाई अझै व्यापक गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरे।
त्यो धर्म परिवर्तन भयो भने अधर्मतिर जान्छ समाज। यसकारणले चाहिँ तपाईँको यो हाम्रो हिन्दू दर्शन जुन छ, पूर्वीय दर्शन जुन छ, यो पूर्वीय दर्शन भनेको बाँचा र बचाउमा आइएको छ। तपाईँ बाँच्न नि पर्यो, तपाईँले बचाउन नि पर्यो। यसकारण म यहाँ थोरै आमा दिदीबहिनीहरू देखेको छु। म आमा दिदीबहिनीलाई विशेष के अनुरोध गर्न चाहन्छु भने, साँच्चै तपाईँ शिवभक्तलाई शिवलाई प्राप्त गर्न चाहनुहुन्छ भने यति सजिलो छ शिवलाई प्राप्त गर्ने उपाय, अरू केही पनि गर्नु पर्दैन। एउटै काम गरिदिनुहोस् घरमा। हाम्रो दर्शन अनुसार त तपाईँको चाहिँ घरमा एउटा चलन पनि छ। पहिला पहिला मुठी निकालेर तपाईँको मेरो हजुरबुवाले खाना बनाउनुभन्दा पहिला एक मुठी चामल निकालेर राख्नुहुन्थ्यो पहिला, अनि बल्ल खाना पकाउनुहुन्थ्यो। त्यो भनेको के हो भने एक मुठी चामल भनेको वर्ष दिनभरि जम्मा भयो भने 365 मुठी हुन्छ। त्यो 365 मुठी भनेको तपाईँ कति हो भने त्यहाँ गरिब गुरुवाहरूलाई दियो भने त्यो धर्म प्राप्त हुन्छ भनेर गर्न खोजिरहेको छु। त्यो गरिदिनु होला। र अर्को मेरो हजुरहरूलाई अनुरोध के हो भने तपाईँको छोरालाई पनि श्रवण कुमार बन्न दिनुहोस् र तपाईँको श्रीमानलाई पनि श्रवण कुमार बन्न दिनुहोस्। यति गरिदिनु भयो भने सब तपाईँ घर पवित्र बन्छ।
ईशानेश्वर महादेव मन्दिरको महत्त्वलाई थप प्रवर्धन गर्न नगरपालिकाले विशेष तयारी गरेको भन्दै नगर प्रमुख पाण्डेले सबैले अपनत्व गर्ने गरी व्यवस्थित योजना ल्याउन लागेको नगर प्रमुख पाण्डेको भनाइ थियो। पछिल्लो समय धर्म र संस्कृतिमाथि चौतर्फी आक्रमण भएको भन्दै यसका विरुद्ध सबै आस्था राख्ने व्यक्तिहरू एकताबद्ध हुन जरुरी रहेको नगर प्रमुख पाण्डेले बताए। ईशानेश्वरको विकास गर्न सके करापु क्षेत्रको मात्र नभई समग्र जिल्ला र देशको आर्थिक समृद्धिमा टेवा पुग्ने नगर प्रमुख पाण्डेले दावी गरे। ईशानेश्वर मन्दिर क्षेत्र विकास समितिका अध्यक्ष रामचन्द्र घिमिरे शास्त्रीको अध्यक्षतामा भएको कार्यक्रममा मध्य नेपाल नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 10 का वडा अध्यक्ष रामचन्द्र भण्डारी, नेपाली काङ्ग्रेस जिल्ला उपसभापति आनन्दराज घिमिरे, नेकपा एमाले मध्य नेपाल इन्चार्ज सूर्य गुरुङ, नेकपा माओवादी प्रदेश कमिटी सदस्य लालजङ दुरा, मध्य नेपाल नगरपालिका वडा नम्बर 6 का अध्यक्ष विष्णुभक्त पौडेल, वडा नम्बर 7 का पूर्व वडा अध्यक्ष गगन घिमिरे, साबिक ईशानेश्वर गाविस अध्यक्ष विष्णुहरि घिमिरे, लमजुङ उद्योग वाणिज्य सङ्घ भोर्लेटारीका अध्यक्ष सरोज पौडेल, न्यू चन्द्रज्योति आमा समूह अध्यक्ष चन्द्रकला घिमिरे लगायतले शुभकामना मन्तव्य राखेका थिए। ईशानेश्वर मन्दिर क्षेत्र विकास समितिका वरिष्ठ उपाध्यक्ष खगराज घिमिरेले स्वागत मन्तव्य राखेको कार्यक्रममा समितिका सचिव शङ्करराज घिमिरेले सञ्चालन गर्नुभएको थियो। आगामी 25 गते पर्ने महाशिवरात्रि पर्वलाई साबिकका वर्षभन्दा थप व्यवस्थित बनाउन महोत्सव आयोजना गरिएको आयोजकले जनाएको छ। सांस्कृतिक महोत्सव सशुल्क भए पनि महाशिवरात्रिको अवसरमा मन्दिर हुने नियमित कार्यका लागि अतिरिक्त शुल्क नलाग्ने आयोजकले जनाएको छ। सशुल्क महोत्सवमा भने राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुतिसँगै विभिन्न विधामा प्रतियोगिता, पर्यटन प्रवर्धनका गतिविधिहरू, व्यावसायिक स्टलहरू राखिएको आयोजकले जनाएको छ। महाशिवरात्रिको बेला ईशानेश्वर महादेव मन्दिरमा काठमाडौँको पशुपतिनाथ पछिको धेरै भक्तजनको घुइँचो लाग्ने पवित्र तीर्थस्थल मानिन्छ। मन्दिरमा शिवरात्रिको अघिल्लो मध्यराति विशेष पूजा गरेपछि बिहानैदेखि शिव मन्दिरमा दुध चढाउनेहरूको भिड लाग्ने गर्दछ। अरू दिन मन्दिरभित्र प्रवेश गर्न नपाइने भए पनि शिवरात्रिको दिन भने दर्शनार्थीले मन्दिरभित्र प्रवेश गरेर आफैले शिवलिङ्गमा दुध चढाउने र पूजा गर्ने गर्दछन्। ईशानेश्वर महादेवलाई सन्तानेश्वर महादेवको रूपमा पुज्ने चलन छ। ईशानेश्वर महादेवको दर्शन गरी पूजा अर्चना गरेमा सन्तान नहुनेलाई सन्तान प्राप्त हुने जनविश्वास छ। महाशिवरात्रिको अवसर पारी लामो समय अघिदेखि सन्तान नभएका सयौं दम्पतिहरू मन्दिर परिसरमा रातभरि जागराम रही ठाडो बत्ती बाल्ने गर्दछन्। रातभरि जागराम भई ठाडो बत्ती बालेमा सन्तान लाभ हुने भएकोले बत्ती बाल्नका लागि काठमाडौँ, कास्की, चितवन, तनहुँ, गोर्खा पर्वत, स्याङ्जा, नवलपरासीदेखिका भक्तजनहरू लमजुङको करापुटार आउने गर्छन्। श्री स्वस्थानी व्रतकथामा पनि हालको ईशानेश्वर महादेव मन्दिरमा सतीदेवीको दायाँ तिघ्रा पतन भएको वर्णन गरिएको छ। त्यस पुण्यभूमिमा तारकेश्वर महादेव उत्पन्न भई ईशान कोणमा अवस्थित रहेकाले सो तारकेश्वर महादेवलाई ईशानेश्वर स्वरूप भनी ईशानेश्वर महादेव नामाकरण गरिएको किंवदन्ती छ।
महाशिवरात्रिको अवसर पारेर पछिल्लो समय लोकदोहोरी क्षेत्रमा आफ्नो प्रभाव जमाएका लमजुङे गायक विवेक धितालले आफ्नो अफिसियल युट्युब च्यानलबाट करापुटार जाम माया लाइभ दोहोरी बजारमा ल्याएका छन्। उक्त गीत र भिडियो यति बेला निकै चर्चित भइरहेको छ। गायक विवेक धिताललाई गीतमा गायिका रेजिना परियारले साथ दिएकी छन्। महाशिवरात्रिको दिन ईशानेश्वर अर्थात् सन्तानेश्वर महादेवको मन्दिर परिसरमा लाग्ने मेलालाई गीत मार्फत कलाकारहरूले प्रस्तुति दिएका छन्।
माया जाम बजार करापुटार बजार।
दशैं तिहारको पूर्व सन्ध्यामा सार्वजनिक गरिएको सुन्दर बजार कटेसी कुन्छा बैगुनीलाई सम्झ्यो कि मन रुन्छ बोलको लोकदोहोरी गीत र भिडियो निकै चर्चित बनेपछि गायक विवेक धिताल चर्चामा आउन थालेका हुन्। पछिल्लो समय लमजुङमा हुने सबैजसो मेला महोत्सव तथा विद्यालयहरूको वार्षिकोत्सव कार्यक्रममा गायक धितालले प्रस्तुति दिँदै आइरहेका छन्। सुन्दर बजार कटेसी कुन्छा गीतका परिकल्पनाकार तथा निर्माता राजशान्ति सुनारले गीतमा केवल माया प्रेमको रमाइलो वा रोदनका विषय मात्र नभई समग्र लमजुङलाई चिनाउने प्रयास गरिएको बताएका छन्। उक्त म्युजिक भिडियो उमेश गुरुङले निर्देशन गरेका छन्। म्युजिक भिडियोमा आनन्द गुरुङ, उत्साह घिमिरे र अनुष्का भण्डारीको अभिनय छ। लामो समयदेखि बेलायतमा रहेका सुन्दरबजार नगरपालिका भोटेओडारका राजकुमार र शान्ति सुनारले गायक विवेक धिताल र रेजिना परियारको स्वरमा सजिएको गीतलाई म्युजिक भिडियोमा उतारेका हुन्। साँचो माया कहिले अन्त्य हुँदैन र माया कहिल्यै जुठो हुँदैन भन्ने विश्वासमा रचिएको सो गीतको शब्द गायक धितालकै छ। सङ्गीतकार बीबी अनुरागीको एरेन्ज रहेको गीतको समूह गायनमा सुरज बुढाथोकी, निश्चल गुरुङ, बिन्दु परियार र सुनिता रसाइलीको स्वर छ। जिल्लाको 8वटै स्थानीय तहका विभिन्न महत्त्व बोकेका गाउँठाउँ र सहर बजारलाई गीती लयमा समेटिएको छ। लमजुङका बेसी सहर सुन्दर बजार, मध्य नेपाल, राइनास नगरपालिका तथा दुधपोखरी, दोर्दी, मर्स्याङदी र कोलासुथार गाउँपालिकामा अवस्थित ऐतिहासिक, धार्मिक, पुरातात्विक, पर्यटकीय महत्त्वका स्थानलाई गीतमा समेटिएको छ। गीत सुन्दा र हेर्दै गर्दा श्रोता दर्शकले आफू स्वयं ती स्थानमा पुगेको अनुभूति गर्न सक्छन्। यसअघि लमजुङका चर्चित केही स्थानबारे मात्रै जानकार दर्शक श्रोतालाई विभिन्न ठाउँको नाम चिन्ने र देख्ने अवसर नयाँ गीतले जुराएको छ। गीतले जिल्लाकै होचो भूभाग दुई पिप्लेदेखि मनास्लु हिमालसम्मको भौगोलिक विविधता समेटेर समग्र लमजुङको प्रवर्धन गर्ने प्रयास गरेको छ।
मिसिन्छ माया तिम्रो यादले मन चिसिन्छ। नौदी पाउँदी मर्स्याङ्दी मिसिन्छ माया तिम्रो यादले मन चिसिन्छ। सुन्दर बजार कटेसी कुन्छा बैगुनीलाई सम्झ्यो कि मन रुन्छ।
लमजुङकै ग्रामीण क्षेत्र मानिने दुधपोखरी दोर्दी गाउँपालिका जाने सडक स्तरोन्नतिका लागि एक महिना बन्द हुने भएको छ। सुन्दरबजार नगरपालिका वडा नम्बर 9 भोटेओडार हुँदै दोर्दी गाउँपालिका वडा नम्बर 1 बेलघारी भारतेदेखि दुधपोखरी गाउँपालिका वडा नम्बर 6 गौडा जोड्ने सडक एक महिना बन्द गरी स्तरोन्नति गर्न लागि सुन्दरबजार नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष मनराज गुरुङले जानकारी दिए। वडा अध्यक्ष गुरुङका अनुसार आर्थिक वर्ष 2080-81 मा कार्यान्वयन हुने गरी सङ्घीय सरकार अन्तर्गत सहरी विकास मन्त्रालयबाट विनियोजन भएको रकमबाट ढलान गर्न लागि हो। पहिलो वर्ष भोटेउडारदेखि बेलघारी मर्स्याङदी नदी पुलसम्मको बाटो नालासहित ढलान गरिने भएको छ। एक महिनाको लागि मर्स्याङदी पारीबाट आउने विद्यालयका बसहरू र सार्वजनिक यातायातका साधनहरू पारी नै रहने भएकाले भोटेउडारबाट केही मिनेटको पैदल यात्रापछि यातायात रहने ठाउँमा पुग्न सकिने वडा अध्यक्ष गुरुङले बताए।
गुरुङले अत्यावश्यक सवारी साधनहरू उदयपुर रामचोक बेसी सेरा हुँदै तथा दुधपोखरी जाने सवारी साधनहरू पाउँदी राइनसकोट हुँदै यात्रा गर्नको लागि अनुरोध गरिएको बताए। सुन्दर बजार नगरपालिका 9 नम्बर वडा कार्यालयले मंगलबार एक सूचना निकाल्दै सडक स्तरोन्नतिका क्रममा फागुन 27 गते आइतबारदेखि चैत 26 गतेसम्म सो मोटर बाटो बन्द रहने जानकारी दिएको छ।
माथिल्लो मिदिम खोलाको बिजुली राष्ट्रिय प्रसारण लाइन नेपाल विद्युत प्राधिकरणको भोलेटार स्थित सब स्टेसनमा जोडिएको छ। लमजुङको कोलासोथार गाउँपालिका वडा नम्बर 4 भुजुङको मिदिम खोलामा माथिल्लो मिदिम खोला जलविद्युत आयोजनाबाट उत्पादन भएको 7.5 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको हो। भुजुङ हाइड्रो पावर कम्पनीले निर्माण गरेको आयोजनाबाट उत्पादित विद्युत प्रवर्धक कम्पनी आफैले निर्माण गरेको 33 केबीको 26 किलोमिटर सिङ्गल सर्किट प्रसारण लाइन मार्फत लगेर जोडिएको बताइएको छ। प्रवर्धक कम्पनीले बाँधबाट 3 किलोमिटर 735 मिटर लामो पेन स्टक पाइप मार्फत मिदिम खोलाको पानी ल्याएर मिदिम खोला किनारमा नै विद्युत गृह निर्माण गरी विद्युत उत्पादन गरेको हो। आयोजनाबाट वार्षिक 42.25 गिगावाट घण्टा विद्युत उत्पादन हुने बताइएको छ। प्रवर्धक मिदिम खोला हाइड्रो पावरले आयोजनाबाट विद्युत उत्पादन भएसँगै सञ्चालन तथा मर्मत सम्भारको जिम्मा इन्फ्रा प्रालीलाई दिने बताएको छ। तिमीले छोडी गए नि रङ्गमञ्चमा खट्न सक्छु, परेलीको पानी पिई सारा जीवन काट्न सक्छु। यी हरफहरू लक्ष्मीप्रसाद मिश्रले लेखेका चारुका हरफहरू हुन्। यो चारु बबिना भट्टराईको स्वर तथा सङ्गीतमा रेकर्ड भई पोखरामा सम्पन्न नेपाल भारत साहित्य महोत्सव र इमेज एफएम 97.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्म मार्फत सार्वजनिक गरिएको छ। चारुका लेखक मिश्रले यो चारुलाई नेपालको साङ्गीतिक इतिहासमा पहिलो रेकर्ड चारु भएको दावी गरेका छन्। उनी भन्छन्, नेपालमा स्वतन्त्र गजल त धेरै रेकर्ड भए, तर स्वतन्त्र गजललाई चारु नामाकरण गरिएपछि औपचारिक रूपमा बबिना भट्टराईको स्वर र सङ्गीतमा म्युजिक नेपालको स्टुडियोमा 2080 फागुन 8 गते मङ्गलबार रेकर्ड यो चारु नै सङ्गीतबद्ध र स्वरबद्ध भएर रेकर्ड भएको पहिलो हो। यही दावीका साथ नेपाल भारत साहित्य महोत्सवमा उनको यो चारु सार्वजनिक भइरहँदा धेरैले उत्सुकता जनाएका थिए। उनको यो दावीलाई चरु विधामा विद्यावारिधि गरेका तथा चारुका प्रवर्धक समेत रहेका डाक्टर देवी पन्थीले पुष्टि गरेका छन्। यो नेपाली गीत साङ्गीतिक क्षेत्रमा भएको ऐतिहासिक अन्तर्राष्ट्रिय उपलब्धि भएको दावी गरिएको छ। लेखक मिश्र विक्रम सम्वत 2019 साल जेठ 17 गते पिता महदत्त मिश्र र माता विष्णुमाया मिश्रको कोखबाट हालको सुन्दरबजार नगरपालिका वडा नम्बर 7 पाउँदीमा जन्मेका हुन्। मिश्र नेपाली सेनामा 2037 सालमा आबद्ध भई 2054 सालमा निवृत्त भएका व्यक्ति हुन्। उनी नेपाली सेनामा हुँदादेखि नै कलम चलाउँथे, तर 2071 साल असोज 26 गते रेडियो नेपालमा आफ्नै आवाजमा कविता वाचनको अवसर पाएपछि निरन्तर लेख रचनामा लागिरहेका छन्। उनका हाल 7वटा कृति बजारमा उपलब्ध छन्। रातो बाकस कविता सङ्ग्रह, पेटारोभित्रको लोक सुसेली, लमजुङको उपहार बालकथा, नसामा डुबेको जीवन लघुगीति खण्ड काभ्री सङ्ग्रह, आँखा दान जीवन दान कविता सङ्ग्रह, अकलामा दैवी शक्ति कविता सुसेली सङ्ग्रह, होसियार बाल कविता सङ्ग्रह नामक कृतिहरू मिश्रद्वारा रचित कृति हुन्। लेख रचनामा कलम चलाउने मिश्र 6 दर्जनभन्दा बढी सम्मान र 4वटा पदकबाट पुरस्कृत भइसकेका छन्। मिश्र हाल सर्वोदय सेवा आश्रम धर्मनाथ धाम पाउँदीमा स्वयंसेवकको रूपमा व्यवस्थापक भएर सेवा गरिरहेका छन्। सामाजिक तथा मानव सेवामा रुचि राख्ने मिश्र 40वटा भन्दा बढी सामाजिक सङ्घ संस्थामा आबद्ध भएर सेवा गरिरहेका छन्।